पनि देख्नु भएको छ, धेरै मान्छेहरूले देख्नु भएको छ यहाँ। आफै यो अटो चलाउँदाखेरि चाहिँ के
गाडी त्यो के अरे?
ए यो हो राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि।
गाडी चाहिँ होइन? राष्ट्रिय वाणिज्य उहाँ पनि प्रत्यक्ष।
हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको हाम्रो सेक्युरिटी गार्ड दाई हुनुहुन्छ, उहाँले पनि देख्नुभएको। हेटौँडा उपमहानगरपालिका यो वडा नम्बर 10 स्थित मेन रोडमा रहेको
त्यस्तै बोलिरहेको छु।
स्थित वडा नम्बर 10मा यहाँ यो राखिरहेको अटोमा चाहिँ अचानक आफसे आफ यो सिसा चक्नाचुर भएर फुटेको अवस्था छ। कहिलेकाहीँ यस्तो हुँदो रहेछ। हाम्रो सम्पूर्ण अटो चालकहरूलाई चाहिँ म अनुरोध गर्छु, के देखियो भने अटो चलाउँदाखेरि चस्माहरू पनि अनि मास्कहरू पनि लाएर चलाउनु पर्ने अवस्था देखियो। यसरी अचानक आफसे आफ सिसा फुट्दो रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि चाहिँ हाम्रो सेक्रेटरी
मेरो सानो बच्चा थियो, खतरा हुन्थ्यो है। अब यो के गर्नु? मलाई थाहा छैन, अहिले मलाई थाहा छैन कि।
यो सिसा फुटेर हजुर कहाँनिर हुनुहुन्थ्यो?
म भित्र।
ब्याङ्कमा जानुभएको थियो?
ब्याङ्कमा गइरहेको थिएँ।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम शान्ति तामाङ।
शान्ति तामाङ, घर कहाँ?
घर हेटौँडा 4।
हेटौँडा 4। हजुरको आफ्नै अटो हो?
आफ्नै अटो हो। आफ्नै अटो हो। धन्न आज म बचेको।
हजुर यहाँ हुँदा फुटेको फुटेन होइन?
म यहाँ हुँदैन, भित्र म चाहिँ भाउचर भरिरहेको थियो।
जे होस् अब
ब्याङ्कमा आवाज आयो, म त के आवाज आयो नि, फेरि हेरेको त यहाँ स्कुटी ठोक्यो होला भनेको, मेरो यहाँ अटोको सिसा फुटिरहेको।
पक्कै पनि यो अटोको सिसा अचानक आफसे आफ फुटेको हो र हामी पनि यहीँ थियौँ र सेक्युरिटी गार्डले पनि देख्नु भएको थियो, धेरै मान्छेहरूले देख्नु भएको छ यहाँ आफसे फुटेको। यो अटो चलाउँदाखेरि चाहिँ के लाग्यो भने अब हेलमेट अथवा सुरक्षाको लागि चस्मा सस्मा मास्कहरू अनिवार्य पन्जाहरू लाएर चलाउनु पर्ने अवस्था देखिएको छ। किनभने अचानक फुट्दाखेरि यदि यो अटो चाहिँ यहाँ राखेर उहाँ सिस्टरले चाहिँ अटो राखेर
एकछिन आउँ ल।
भित्र जानुभएको अवस्थामा रहेछ।
तपाईँको ब्रसले पो हुन्छ क्या हो यो निकाल्नलाई सिसा? यो केले निकाल्ने आएन त हो। खतरा हुँदो रहेछ नि यो। के भएर आफै फुटेको राखेको ठाउँमै आफै फुटेको कि? मलाई थाहा थिएन।
राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि यो मेन रोडमा यो अटो राखिरहेको अटो सिसा फुटेको। पक्कै पनि यो अटो चलाउँदाखेरि सम्पूर्ण अटो चालकज्यू सङ्घ संस्थाहरूलाई पनि अनुरोध गर्छु, एउटा होस पुऱ्याउनु पर्ने पनि देखिएको छ। अटो चलाउँदा होस पुऱ्याउनु पनि हामी अनुरोध गर्दछौँ, किनभने अचानक फुट्दो रहेछ यो।
धन्न लागेन नि बच्चाको आफै पड्क्यो।
हजुर पनि हुनुहुन्थ्यो पड्किँदा?
ऊ यहाँ उहाँ ऊ ब्याङ्कको सबै सदस्य यहाँ गार्डहरूले देख्नु भएको। हामीले पो भने थाहा भयो, मलाई थाहा नै थिएन।
सबैले भन्नुभयो थाहा भयो है हजुरले?
मलाई थाहा थिएन, भित्रबाट ठ्याक्कै तपाईँको सिसा कस्तो अटो सिसा फुट्यो भने अहिले म त स्कुटीको आवाज होला भनेर ड्याममै पड्केको।
हजुर हजुर।
अब आउने के अरे अरूहरूलाई पनि यही भन्न चाहन्छु कि म त सबै सेफ्टी भएर चलाउनु होला। अब कतिखेर दुर्घटना भन्ने कुरा कतिखेर हुन्छ थाहा हुँदैन।
हजुर।
अब मलाई नि यस्तो अघि धन्न म बचेँ कि यस्तो हुन्छ भनेर मलाई थाहा थिएन कि अहिलेसम्म म चलाएको यत्रो वर्ष भयो।
कति वर्ष भयो हजुर चलाएको?
म धेरै वर्ष भइसक्यो अटो चलाएको।
भयो है। पहिलोचोटि आफसे आफ फुटेको आज थाहा पाउनुभयो?
आजै आफसे आफ फुटेको। आफै फुट्यो। अलिकति हामीले यो अटो चलाउने
अटो चलाउँदा सुरक्षा अप्नाउनु पर्यो।
सुरक्षा अब यो देशको लागि त कसो सुरक्षा हुन्छ हो? हाततिर पनि यसो ग्लोभ्सहरू लगायो भने ज्यादा सुरक्षा हुन्छ।
सबैलाई यही सल्लाह दिनुहुन्छ है अब हजुरले?
यही सल्लाह दिन्छु म त।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो है फुट्दाखेरि? अनि डराइमै फुट्यो?
तपाईँलाई डर लागेन?
डर लाग्यो, म यहाँ त भाग्यो भाग्यो त देख्छ यो त आफ्नै आप झर्दियो।
हजुर।
के ढुङ्गाहरू आएको देखाएको थियो है?
म त यहीँ बसिरहेको।